यस सभामा भेला हुनुभएका आमा बाबा दाजुभाइ दिदीबहिनी अनि 33 नम्बरका समष्टिका दिदी सिनौरा, जहिले पनि उठ्ने बित्तिकै बिहान मोबाइलमा राम्रो राम्रो वचनहरू उहाँबाट म भेट्न पाउँछु। सधैँ उहाँको एक एकवटा नयाँ नयाँ वचन हुन्छ, जो वचनले मलाई प्रेरित पार्छ, काम गर्नु सजिलो पार्छ। अघि रुदेनले नै भन्यो, उहाँ राजनीतिदेखि टाढो अनि कसैलाई नछुटाइकन सेवा गर्ने। हामीलाई पनि यस्तै व्यक्ति राजनीतिक संस्कार चेन्ज गराउनु, राजनीतिक परिवर्तन ल्याउनको लागि चाहिएको थियो। र हो, उहाँलाई अगाडि ल्याउँदाखेरि हाम्रो पार्टीको कार्यकर्ताहरू कतिजना दुखासो भएको मैले देख्नु पाएँ, हेर्नु पाएँ, दुःख पनि लाग्यो मलाई। ती भाइहरूले हिजो नयाँ सोच नयाँ विचार भन्दै मसँग हिँड्दै थिए। अनित दाजुले भनेको जे पनि मान्छु, अहिले पनि भन्छ अरे, मैले सुन्दैछु, मानेको त छैन, तर कालिम्पोङमा हामी अनित दाजुसँगै छ भनेर भन्दैछु। हेर्नुहोस्, पार्टीको डिसिप्लिन नमान्ने, पार्टीको हाम्रो सोच नमान्ने व्यक्ति मसँग हुन सक्दैन अहिले पनि। मैले यो यात्रा सभासदको चौकी बनाउनु निक्लेको होइन, यो यात्रा पहाडको संस्कार परिवर्तन निक्लिनु, पहाडको जुन यो अहिलेसम्मको सोचमाथि साँच्ची नै परिवर्तन ल्याउनु निक्लेको। यो यात्रामा हामीले यस्ता यस्ता व्यक्तिहरू अगाडि पाउनु गाह्रो थियो। उहाँहरूलाई रिक्वेस्ट गर्दा, सम्झाउँदा बुझाउँदा उहाँहरू अघि आइदिनु भएको। र जति पनि हाम्रो बहिनी ममता गुरुङलाई सार्दाखेरि पनि हाम्रो कतिपय भाइहरूलाई त्यस्तै मनमा बिज्यो। तर अहिले ममता बहिनीको बोलेको देख्दाखेरि, ममता बहिनीलाई म सधैँ फलो गर्दैछु। आजकल के कसो नयाँ नयाँ क्यान्डिडेटलाई म धेरै फलो गर्छु बेलुका बसेर। हामीले उहाँहरूलाई सार्दा काहीँ पनि चुक गरेन जस्तो लाग्छ। जुन प्रकारको उहाँहरूको भाषण छ, उहाँहरूको बोलाइ छ, उहाँको डेलिभरी छ, हामी कतै चुक खाएको छैनौँ। हेर्नुहोस्, जित र हार त यो यात्रामा धेरै देखिसक्यौँ हामीले। जित र हार त 2017 देखि निक्लेको अभियानमा देख्दै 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 आएको हामीले। अनि यो हारको सामना गर्दै सङ्घर्ष गर्दै अगाडि निक्लेको व्यक्ति हो म। कहिले पनि हार्दा म बसिनँ पनि, थाकिनँ पनि, हेर्नुहोस्, अनि थाक्दिनँ पनि। मेरो यात्रा भनेको यो पहाडलाई नयाँ सोच नयाँ विचारमा अगाडि लानु हो। तर यो यात्रामा 2017 को भाइहरूले मलाई धेरै योगदान पुऱ्याएको थियो। त्यो भाइहरूले अनित दाजुको सोचलाई, अनित दाजुको हिँडाइलाई कहिले पनि छोड्दिनँ भनेर भनेको थियो। तर कुर्सी भनेपछि यस्तो हुँदो रहेछ भनेर मैले यहाँ आएर थाहा पाएँ। यो कुर्सी भनेपछि साथ र माया पनि टुटेर जाँदो रहेछ। तर साथ र माया टुटे म मेरो सोचमा चाहिँ म अडिग रहन्छु। हेर्नुहोस्, अझै पनि म तपाईँहरूलाई सुरुमा यो मञ्चबाट त्यो भाइहरूलाई जो हाम्रो सोचमाथि हिजो उहाँहरूले हामीसँग यात्रामा साथ थियो, आज डगमगाएर हामीले दिएको क्यान्डिडेटमाथि आफ्नो सोचमा गएर आफै उठिरहेको छ, त्यो भाइहरूलाई यो मञ्चबाट अन्तिम रिक्वेस्ट हो मेरो, तपाईँहरू यो यात्रामा अझ पनि तपाईँहरू फर्किने जग्गा छ, तपाईँहरू फर्केर आउनुहोस्। हामीले जो क्यान्डिडेटलाई देख्छु उहाँहरूको सोचमा साथ दिनुहोस्। यो पार्टीको निर्णय हो, यो पार्टीको डिसिप्लिन हो। तर भोलि गएर हाम्रो सोचमाथि विरोध गरेर आज आफ्नो सोच इस्टाब्लिस गर्नु खोजिरहेको छ, त्यो सोचलाई म कतै एक्सेप्ट गर्दिनँ। हेर्नुहोस्, कुनै हालतमा पनि एक्सेप्ट गरेको हुँदैन। हेर्नुहोस्, कुनै हालतमा पनि। हेर्नुहोस्, किन मैले सङ्घर्ष त 2017 देखि गरेर आएको, जुन सङ्घर्ष गर्दाखेरि पहाडै उल्टा पडाएको पहाड पनि फेरि सुल्टा बनाइसक्यौँ हामीले। अनि धेरै गाली खाएर कसैलाई गाली नगरिन अगाडि बढ्ने व्यक्ति हो म, तर अझै पनि यो भाइहरूलाई म माया गर्छु। तर यो होइन माया गर्छु भन्दामै टाउकोमा टेक्नु हुँदैन। माया गर्नु भन्दा हामीले जुन एउटा सोच बनाएको छ, एउटा पार्टीको डिसिप्लिन छ, त्यो डिसिप्लिनलाई नागेर जानु पनि हुँदैन। र कुर्सीको लागि एउटा सम्बन्धै तोड्नु हुँदैन कहिले पनि। यो कुर्सी भनेको त हेर्नुहोस्, खोजेर लुचेर पाउने होइन, कुर्सी त आउने आफू माझ आउने बनाउने एउटा कर्म गर्नुपर्छ। जस्तै सिनोरा दिदीले कर्म गरेको थियो, ममता बहिनीले कर्म गरेको थियो, उनीहरूले त सपनामा पनि सोचेको थिएन सभासद हुन्छु भनेर। उहाँहरूलाई त हामीले रिक्वेस्ट गरेर, हामीले सम्झाएर बुझाएर सम्झाउनु पनि गाह्रो पऱ्यो। कसैलाई हतार थियो भने कसैलाई सम्झाउनु पर्थ्यो हामीले, किन नयाँ समाजको निर्माण गर्नु हो भने हामीले काहीँ न काहीँ रिस्क लिएको हुनुपर्छ। कालिम्पोङलाई भोलिको कालिम्पोङ राम्रो बनाउनु छ भने त्यहाँ बस्ने व्यक्तिहरू, जो लिडरसिप गर्ने व्यक्तिहरूलाई हामीले परिवर्तन एउटा जुन अभियान छ त्यो अभियानमा एउटा राम्रो राम्रो व्यक्ति कालिम्पोङवासीलाई हामीले दिनुपर्छ। र यो अभियानमा हामी हिँड्दाखेरि सबैभन्दा गाह्रो 2017 देखिको आजसम्मको यात्रामा सबैभन्दा गाह्रो चाहिँ यो दिन रहेछ, जब सबै एउटा परिवारमा बाँध्दै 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 एउटा परिवार बनाइसकेको थियौँ हामीले। फेरि यो परिवारमा जब इलेक्सन आयो, इलेक्सन आउँदा ती परिवारका धेरै माया गर्ने भाइहरूले नै, जसलाई चाहिँ मैले भडार कोठामै राखेको थिएँ, मन्दिर कोठामै राखेको थिएँ, ती भाइहरूले नै हाम्रो सोचमाथि विरोध गरेर आफ्नो सोच इस्टाब्लिस गर्नु खोज्यो। भने उहाँहरूलाई मैले अझै यहाँबाट उहाँहरूलाई रिक्वेस्ट गर्नु मात्रै आएको म यहाँ। मलाई कालिम्पोङमा आएर भोट माग्नुपर्ने थिएन, किनभने कालिम्पोङले अगावै भोट दिएर जितिसकेको छ। किन कालिम्पोङले हिजोको दिनमा एमएलए बनाइसकेको छ। यहाँको कालिम्पोङवासीले बीजेपीएम र हाम्रो सोचलाई एक्सेप्ट गरिसकेको छ। कालिम्पोङमा रुदेन सादाले जुन प्रकारले एमएलए जित हासिल गरेर गयो, कालिम्पोङले बीजेपीएम र हाम्रो सोचलाई इस्टाब्लिस गरिसकेको थियो। र म यहाँबाट एउटै मेसेज दिनु मात्रै आएको हो, भाइहरूलाई अझै पनि समय छ। हो, कोही बेला मन दुख्छ, दुखाउनु पाउँछौ, तर मन दुख्छ भन्दामै आफ्नो बाउहरूलाई नागेर जान कोसिस गर्नु हुँदैन। र तपाईहरुलाई म साह्रो लामो भाषण दिइरहन चाहदिनँ। अब कालिम्पोङमा नवरत्न सर जस्तो हामीले निकालेको छौँ, नाभै नवरत्न। धेरै कालिम्पोङको हाम्रो भाइहरूलाई शिक्षा दिएर धेरै अगाडि लगेर जाने व्यक्ति, जो कालिम्पोङलाई दौडाउनु सक्ने व्यक्ति, कालिम्पोङमा मात्रै होइन, हामीलाई पनि नवरत्नको खाँचो छ। सबै कुरो हामीले पनि जानेर आउँदैन। उहाँको धेरै एक्सपिरियन्स व्यक्ति हो, शिक्षामाथि काम गर्नु सक्ने व्यक्ति हो। उहाँ जस्तो व्यक्तिहरूलाई सारेको छौँ र यो चिजहरू कालिम्पोङवासीले बुझेको हुनुपर्छ। यो चिज कालिम्पोङले धेरैभन्दा धेरै बुझेको हुनुपर्छ। एउटा कुरो 2017 देखि गाली खाँदै खाँदै जीटीए इलेक्सन कहिले हुन्छ र म हाम्रो मान्छेको मुटुको ढुकढुक जो चाहिँ अनित थापाले अब गोर्खाल्यान्ड भन्ने शब्द उच्चारणै गर्नु सक्दैन भन्ने सबैको मनमा थियो, तर कति बेला उठाउनुपर्छ, कहाँ उठाउनुपर्छ भनेर बुझेन भने यो गोर्खाल्यान्डले बहुत सताइसकेको छ पहाडलाई। किनभने हिजोको आजको दिनमा तपाईँहरू हेर्नुहोस्, अघि रुदेन सादाले भन्यो कोही जीटीए को लागि इलेक्सन लड्दिन भनेर हङ्गर स्ट्राइक बस्यो, कसै जीटीए राम्रो छैन तर खाली पोस्ट छोड्दिन भनेर इलेक्सनमा आयो, कसै जीटीएमा इलेक्सन लड्दैछ अनि बङ्गालको काठपुतली हुँदैन भनेर भन्छ। भनेपछि ती हिजो जसले हङ्गर स्ट्राइक बस्दैन भने उसले पनि बाइपासबाट इलेक्सन लड्दैछ, जो खाली पोस्ट छोड्दिन अनि बङ्गालसँग मिल्दिन, यो जीटीए राम्रो पनि छैन भन्ने पनि फेरि अगाडि आएर लड्दैछ। भनेपछि त्यो व्यक्तिहरूलाई भोट दिनु भनेको चाहिँ भोटरहरूले ठुलो भुल गर्नु हो। जो चाहिँ जीटीए राम्रै छैन, सरकारसँग मिल्दिन भनेपछि त्यो व्यक्तिहरूलाई भोट दिनु भनेको चाहिँ भोटरहरूको ठुलो भुल हो। हेर्नुहोस्, अनि हामी चाहिँ क्लियर रोडम्यापमा थियौँ। हेर्नुहोस्, जीटीए एउटा व्यवस्था हो अनि यसको इलेक्सन हुनुपर्छ भनेर हामी जीटीएमा लड्दैछौँ अनि सरकारसँग मिलेर काम गर्छौँ भनेर। किन जीटीए बङ्गाल सरकारभित्र छ, मान्छेलाई झुकाउने प्रथा हामी 86 देखिको यो प्रथामा हामी एउटा बिमारी रोगग्रस्त छौँ, यो प्रथाले ग्रस्त छौँ। किनभने त्यो लिडरहरू यति साह्रो डराउँछ, यति साह्रो डरपोक रहेछ पहाडको लिडरहरू, अब भित्रबाट गएर मिल्छ, बाहिर चाहिँ डराउँछ तपाईँहरूसँग अगाडि भन्नु। म चाहिँ क्लियर रोड म्याप गएँ, जे गर्छु त्यो खुल्ला किताब प्रकारले गर्छु। म सरकारसँग मिलेर काम गर्छु, पक्का सरकारसँग मिलेर काम गर्छु भनेर भन्दैछु। म झुक्काउँदिनँ कहिले पनि, झुक्काएर कामै गर्दिनँ। सरकारसँग मिलेर काम गरेर त्यो लिडरहरूलाई डर छ कि सरकारसँग मिल्यो भने तपाईँहरूले भोट हाल्दैन भन्ने डर छ। हेर्नुहोस्, त्यो प्रथा छ नि त, त्यो डिजिज छ, त्यो रोगग्रस्त छ पहाड। बङ्गाल सरकारको नोकरी पनि चाहिन्छ, पानी पनि चाहिन्छ, एडुकेसन पनि, सबै कुरो बङ्गाल सरकारको चाहिन्छ। अनि त्यो सरकारसँग मिलेर चाहिँ मेरो दाजुभाइहरूले रोजगार पाएको छैन, त्यो रोजगारको लागि म सरकारसँग मिल्नुपर्छ भन्दाखेरि चाहिँ फेरि हाम्रो दाजुभाइहरूलाई काहीँ काहीँ हाम्रो त्यो ती लिडरहरूले भ्रमित गर्नुपर्छ। फेरि पनि प्रयास गर्दैछ हेर्नुहोस्, तर यो पालि चाहिँ त्यो प्रयास पक्का फेल हुन्छ। हेर्नुहोस्, यो पालि चाहिँ मानिसले बुझिसकेको छ, यो पालि चाहिँ पहाडको आम आदमीले बुझिसकेको छ। र यो जीटीए इलेक्सन हामी लड्नुको मुख्य कारण चाहिँ जीटीए सभामा पहिलो सभामै गोर्खाल्यान्ड पारित गर्नु छ हामीलाई। हेर्नुहोस्, किन जीटीएबाट नै गोर्खाल्यान्डको डायलग खोलिन्छ नि त। अब जीटीए स्क्रैप गर्छु भन्दैछ, एउटाले जीटीए ठिक छैन स्क्रैप गर्छु भन्दैछ, अर्कोले जीटीए जसले थाप्यो उसले नै हङ्गर स्ट्राइक बस्दैछ। उनीहरूलाई थाहा छैन कि जीटीएमा गोर्खाल्यान्ड सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले हस्ताक्षर गरेर रेकग्निसन गरिसकेको छ। र त्यो स्क्रैप गऱ्यो भने त बल्ल बल्ल सेन्ट्रल र स्टेटले रेकग्नाइज गरेको गोर्खाल्यान्ड शब्द नै हराएर जान्छ त। अनि तपाईँहरूलाई पनि थाहा छ, जति बेला डायलग ओपन गरे हिजो अस्ति पहिला चिठी जीटीएलाई आएको थियो, अनि फेरि यहाँ पोलिटिकल इस्युज भएर फेरि त्यो चिठी भएर चेन्ज भएर कुनै पार्टीलाई आयो। भनेपछि जीटीए को गोर्खाल्यान्डको डायलग नखोल्ने कारण त जीटीएबाट कुनै डायलग खोल्ने प्रपोजलै गएको छैन। हेर्नुहोस्, हो मैले सबैले भन्छ अनित थापाले जीटीए को बेलामा गोर्खाल्यान्ड भन्दैछ भनेर, मैले ल्याउनु सक्छु भनेको छुइनँ। हेर्नुहोस्, मैले ल्याउनु सक्छु भनेको छुइनँ, मैले ल्याउनु सक्छु भनेको छुइनँ। मैले के भन्यो, जीटीए सभामा डायलग ओपन गरेर गोर्खाल्यान्ड निर्माण कमिटी बनाएर भारतको धेरै जान्ने व्यक्तिहरूले यो मुद्दालाई लगेर दिल्लीमा बुझाउनुपर्छ भन्दैछु। हेर्नुहोस्, बुझाउनु सक्ने व्यक्तिले जिम्मा लिनुपर्छ। बुझाउनु सक्ने व्यक्तिले जिम्मा लिएन भने फेरि तपाईँहरूले तपाईँको गाउँको कम्युनिटीले पनि जलाउन लाउँछ, तपाईँको पञ्चायत अफिस जलाउँछ, तपाईँहरूलाई दिन रात उफार्छ। यो चिजलाई बुझाउनु सक्ने व्यक्तिले गोर्खाल्यान्ड निर्माण कमिटी बनाएर दिल्लीमा बुझाउनुपर्छ। एउटा स्टेटले अर्को स्टेट दिनु सक्दैन। त्यही कारण हामीले जुन स्टेटमा छ त्यो स्टेटसँग विरोध गरेर होइन, मिलेर काम गर्नु। मैले भने त म त काठपुतली त होइन कि पहाडको सबै पुतली हुनु पनि चाहन्छु, मेरो दाजुभाइहरूले रोजगार पाउँछ भने। मलाई त्यो लुकाएर झुकाएर काम गर्नै आउँदैन। हेर्नुहोस्, मलाई लुकाएर घुमाएर झुकाएर, किन जीटीए इलेक्सनमा लड्दैछु भनेपछि जीटीए बङ्गालभित्रको व्यवस्था हो नि त। र बङ्गालभित्रको व्यवस्था चाहिँ अब यो झगडा गर्ने, लडाइँ गर्ने र जीटीए चाहिँ राम्रो छैन व्यक्तिलाई भन्ने मान्छेले भोट दिएको छ, त्यो व्यक्तिले भोलि यो 86कै सिर्जना हुन्छ, यहाँ 2007कै सिर्जना हुन्छ, पहाड फेरि 2017को सिर्जना हुन्छ। तपाईँ र मैले देख्दै गरेको सपना सपनामै भएर जान्छ। र यो चिजलाई तपाईँ र हामीले याद गर्नुपर्छ। अनि कालेबुङमा जति पनि मैले देखेँ क्यान्डिडेटहरू योपालि धेरै राम्रो क्यान्डिडेट छ। जहाँसम्म विश्वास छ कालेबुङवासीले यो हाम्रो पार्टीको सोचलाई, हाम्रो पार्टीको विचारलाई धेरै अगाडि लगिसकेको छ। र अब यो पालि चाहिँ मलाई जहाँसम्म विश्वास छ कालेबुङले सबै सिट जित हासिल गर्छ। अनि यस्ता यस्ता हाम्रो नानीहरू योपालि अगाडि आएको छ, दुईजनै हेर्छु म, उहाँहरूलाई फलो गरिरहेको छु। उहाँहरूलाई राम्रोसँगले राजनीतिक पनि आउँदैन, अनि राजनीतिक आएको पनि राम्रो होइन, हेर्नुहोस्, राजनीतिक बुझेको पनि राम्रो होइन। उहाँहरू आज मैले उहाँहरूलाई यहाँ जसरी पाउँछु, सायद सभासद भएर पनि 5 वर्ष बित्दा पनि त्यसरी पाउने ठुलो आश छ मलाई। किन मान्छेमा चेन्ज र परिवर्तन आएन भने मान्छेले काहीँ न काहीँ गएर माया र एक्सेप्ट गरिरहन्छ। जुन यात्रामा 2017मा निक्लिँदाखेरि सायद यहाँ भएको 90% मान्छेले मलाई गाली गरेको हो, तर मैले कहिले पनि उहाँहरूलाई वापस गाली गरिनँ। मैले बुझाउँदै सम्झाउँदै बुझाउँदै सम्झाउँदै यो यात्रा यहाँसम्म आइपुग्यो।
र यो यात्रालाई अझै अगाडि लानु छ हामीले। यो यात्रालाई हामीले टुङ्गोमा पुर्याउनु छ। यो यात्रामा यो जुन आशै आशा अहिलेसम्म लिडरहरूले देखायो, जति बेलामा आशा, जति बेलामा आशा, त्यो आशामा हामी अल्झेको छौँ। एउटा लिडरले एउटा आशा देखाउँछ, अर्को लिडर काम गर्नु दियो भने हामी यो पहाडलाई कसरी व्यवस्थित बनाइन्छ हामी देखाउँछौँ। हेर्नुहोस्,
सुरुवात त यहीँबाट गर्नु होला, किनकि तपाईँ दुईवटा समष्टिबाट उठ्नु भएको छ, हार्ने डर छ क्या तपाईँलाई?
हार्ने होइन, योपालि जिटिएमा हामी 45वटा जित्छु, 45 समष्टिमा हामी जित्छौँ योपालि।
कसरी विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, पहिला मैले जति पनि इलेक्सन आउँदा जनताले डिसाइड गर्छ भनेर भन्थेँ, अनि योपालि म गाउँ गाउँ कुना कुना आफै हिँड्दैछु। अनि जो हामीसँग जिटिएमा इलेक्टेड अरू हाम्रो अपोजिसन पार्टीहरू छ, उहाँहरूले जिटिए नचाहनेहरू हो। अनि नचाहनेलाई जनताले भोट दिएर पनि त्यो भोट वेस्ट हुन्छ, अनि चाहनेलाई भोट दिएर काम गर्नेलाई भोट दिन्छ जनताले। हेर्नुहोस्, उहाँले त जिटिए ठिक छैन, जिटिए राम्रो छैन र पनि लडेको मात्रै भन्दैछ, अर्कोले जिटिए रद्द गर्नुपर्छ भनेर लड्दैछ भनेपछि जनताले उनीहरूलाई दिनु भोट भनेको त जनताको वेस्टेज हो नि भोट। जनताले जसले गर्छु भन्छ उसलाई दिन्छ।
अलायन्स हो योपालि तपाईँहरूको
भाइ सबै ठाउँमा हाम्रो लडेको छ, तिमीले देख्दैछौ। कालिम्पोङमा कहाँ चाहिँ हाम्रो क्यान्डिडेट छैन? लु देख, एउटा मात्रै समष्टि भन, कहाँ चाहिँ हाम्रो क्यान्डिडेट छैन?
कालेबुङमा उम्मेदवारितालाई लिएर रुदेन लेप्चासित तपाईँको खटपट भयो भन्ने पनि हल्ला आइरहेको थियो।
अब हेर, राजनीतिमा त्यस्तो हल्ला पुरा हुन्छ, बुझ्नु भएन? राजनीतिक भनेको नै हल्ला हुने हो, अनि त्यो हल्ला यहाँ मात्रै होइन, चारैतिर हुन्छ। अनि रुदेन भनेको मेरो पार्टीको भाइस प्रेसिडेन्ट हो अनि कालिम्पोङको लिडर हो, र उहाँले जति पनि कालिम्पोङको लागि काम गर्दैछ अनि जति पनि कुरा पनि मलाई सोधेरै उहाँले डिसिजन लिन्छ, मलाई नसोधे उहाँले डिसिजन लिँदैन। अनि यो हाम्रो अपोजिसन पार्टीले नै यो चिजलाई अलिक तुल दिएको जस्तो लाग्छ मलाई।
जब भोट आयो अनित थापालाई गोर्खाल्यान्डको याद आयो, गोर्खाल्यान्डको बिल जिटिएमा पारित गरेर पठाउँछु भन्ने एउटा नाटक मात्र हो। त्यसो त सिक्किम विधानसभाबाट पनि एसडिएफ सरकार हुँदा पवन कुमार चामलिङले गोर्खाल्यान्डको बिल पारित गरेर पठाएको भने केही हुन सकेन नि।
होइन, I tell you one thing, you are wrong. मैले गोर्खाल्यान्डको बिल भनेको छुइनँ। गोर्खाल्यान्डको डायलगको लागि सभामा रेजुलेसन पारित गरेर चाहिँ हामीले पठाउँछौँ भनेको छु। अनि फर your kind information, तिमीलाई याद पनि भएको होला, योभन्दा पहिला सेन्ट्रल गभर्मेन्टले डायलग ओपनलाई पहिला जिटिएमा चिठी लेखेको थियो, तर पोलिटिकल यहाँ अलिकति खेल चलखेल हुँदा फेरि पोलिटिकल पार्टीलाई पठाएको हो त। अनि जिटिएको डायलग, गोर्खाल्यान्डको डायलग जिटिएबाट मात्रै निक्लिन्छ भाइ। अनि मैले गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेको छुइनँ। मैले गोर्खाल्यान्ड ल्याउने गोर्खाल्यान्ड निर्माण कमिटी बनाएर धेरै भारतभरिको दिग्गजहरूलाई यो गोर्खाल्यान्ड निर्माण कमिटीबाट जिम्मा दिन्छु भनेर। अनि योलाई डिफेम गर्नु सक्दैन, यो जस्टिफाइड स्टेटमेन्ट हो। किन जिटिएमा गोर्खाल्यान्ड स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले रेकग्नेसन गरेर सिग्नेचर गरिसकेको छ नि त। सो डायलग त्यहाँबाट ओपन गर्नुपर्छ भाइ।
जिटिए सभामा प्रस्ताव मात्रै ल्याउनुहुन्छ तपाईँ,
जिटिए सभामा हामीले पारित गरेर रेजोल्युसन पारित गरेर गभर्मेन्टलाई लेख्छौँ कि गोर्खाल्यान्डको डायलग ओपन गरिदिनुहोस् भनेर वेस्ट बङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई चिठी पठाउँछौँ भाइ। त्यो जिटिए सभाको ताकत छ। जिटिएले कहाँ गोर्खाल्यान्ड दिनु सक्छ? स्टेटले त गोर्खाल्यान्ड, एउटा स्टेटले अर्को स्टेट क्रिएट गर्नु सक्दैन भने।
अनि अरूको हातमा दिन्छु, अगाडि अरूले बढाउँछ भनिरहनु भएको छ।
अनि गोर्खा यस्तो त जसले यो सब्जेक्टमा स्पक्स हाम्रोमा छ नि गोर्खाहरूमा, मैले भने त अब गोर्खा ल्यान्डको लडाइँ भनेको आइडेन्टिटीको लडाइँ हो। सो धेरै हाम्रोमा गोर्खाहरू जो दिग्गज छ उहाँहरूलाई दिनुपर्छ नि। गोर्खाल्यान्डको मुद्दा चाहिँ पार्टीको मुद्दा बनाउनु हुँदैन भाइ। यो गोजामुमोको पनि बनाउनु हुँदैन, बिजेपिएमको पनि बनाउनु हुँदैन, जिएनएलएफको पनि बनाउनु हुँदैन, सिपिआरएमको पनि बनाउनु हुँदैन। सिङ्गो गोर्खाको मुद्दा हो। यो पार्टीको मुद्दा बनायो भने कहिले पनि यसले सक्सेस गर्दैन। जस्तो भाषा हेर्नुहोस् न, भाषा सिङ्गो गोर्खा भएर लडेर गयो, भाषा काहीँ न काहीँ हामीले पायौँ नि त। एउटा गोर्खाको मुद्दा बनाउँदा, पार्टीको मुद्दा बनाउँदा एउटा काहीँ न काहीँ सेल्फिस मोटिभ हुन्छ नि, मुद्दा फासफुस भएको अहिलेसम्म यही कारण हो।
तर 2017मा यही गोर्खाल्यान्डको इस्यु चरममा पुगेको बेलामा कहीँ न कहीँ राज्य सरकार पनि एउटा ट्रिमेन्डस प्रेसरमा आइरहेको बेलामा त्यो आन्दोलनलाई भँगाल्ने र बिथोल्ने त तपाईँ अनि विनय तामाङ हो भन्ने कुरो जनताको आरोप छ, अनि पोलिटिकल पार्टीको पनि आरोप।
होइन, त्यो ठिकै छ, त्यो आरोप त लाउँछ नि भाइ।
आजको तारिकमा तपाईँलाई साह्रो पर्दा चाहिँ तपाईँ फेरि गोर्खाल्यान्डको आवाज
होइन, मलाई साह्रो परेको थियो, त्यति बेला पनि साह्रो परेको थिएन, आज पनि परेको थिएन। आरोप त लाउँछ हेर भाइ, त्यति बेला त्यो हामीले नगरेको भए सायद तपाईँहरू आज यसरी प्रेसमा बात गर्नु सक्ने अवस्थै थिएन होला। फेरि मैले त्यो नगरेको भए हाम्रो दिदीबहिनीको सिन्दुर कसले कति मिनट लुटिन्थ्यो, कति पुछिन्थ्यो। 2007मा आन्दोलन गरेको जसले, listen to let me finish, म 2007मा आन्दोलन दुई
होइन, तपाईँले यो कुरो भने बारम्बार भन्नुहुन्छ, यसमा म एउटा सप्लिमेन्टरी क्वेसन यो गर्नु चाहन्छु, यदि तपाईँहरूले त्यसो नगरेको भए हुन सक्थ्यो
हुनु सक्थ्यो, हुनु सक्थ्योमा तपाईँ यहाँ हुनु सक्थ्योमा छ, हुन्छमा जानुहोस् न, हुनु सक्थ्योमा चाहिँ, हुनु सक्थ्योमा
या त युटी या त नै म यो मेरो क्वेसन होइन, यो मेरो क्वेसन होइन, यो क्वेसन चाहिँ आम जनताको।
होइन, त्यो क्वेसन तपाईँले गर्नुहुँदैछ, तपाईँले क्वेसन गर्नुहुँदैछ।
त्यसै कारण त
No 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 no, you're wrong.
तपाईँले लोकसभा इलेक्सनमा नि हारको सामना गर्नु परेको, विधानसभामा हारको सामना माने गर्नु पर्यो, नगरपालिकामा भर्खरै दार्जिलिङमा हारको सामना गर्नु पर्यो।
हिँड्नु होइन, हिँड्नु
तपाईँहरूमाथिको सबभन्दा ठुलो आरोप नै यही छ, जनताले यही भन्छ कि अनित र विनयले यो चाहिँ काम नगरेको भएदेखिको सायद केही हुन्थ्यो।
होइन, जनताले होइन हौ, अनि यो तपाईँको पर्सेप्सन हो भाइ, जनताको होइन। तपाईँले बोल्नु हुँदैछ भने तपाईँ हो नि त, it's you. तपाईँले क्वेसन गर्नु, मैले भन्नुहोस् न, जनता कसरी भयो तपाईँ?
म जनताको पक्षमा मैले क्वेसन गरेको, किनभनेदेखि होइन, म म्यान्डेट होइन, तर तपाईँले बारम्बार जब जब तपाईँ इलेक्सन लड्नु भएको छ,
तपाईँ कसरी, तपाईँ म्यान्डेटरी लिडरै होइन। नो नो, तपाईँ म्यान्डेटरी, तपाईँ प्रेस हो। लिसन टु मी, तपाईँ जनता, नो नो, तपाईँ जनता होइन भाइ, तपाईँ म्यान्डेटरी इलेक्सनमा लडेर तपाईँले प्रेस पाएको होइन नि।
तपाईँको राज्य सरकारसँग मिलेर काम गर्ने जुन तपाईँको आर्गुमेन्ट छ, यसलाई त जनताले पटक पटक नकारिरहेको छ, खारेज गरिरहेको छ।
एउटा स्टेटले, लिसन टु मी, एउटा स्टेटले अर्को स्टेट दिएको सुन्नु भएको छ? अनि जसले गोर्खाल्यान्ड माग्दै थियो 2013मा म जेलमा हुँदाखेरि त्यही लिडरले नेगोसिएसन गरेर जिटिएमा फर्केको। त्यति बेला तपाईँले यो तपाईँ म जनताको प्रतिनिधि भन्नुहुँदै थियो नि अहिले, पक्ष तपाईँ जनताको पक्षमा हुँदै होइन।
प्रतिनिधि होइन, पक्षमा भनेको, म पक्षमा क्वेसन गरेको भनेको।
यो
अझ एउटा पत्रकारले जनताको पक्षमा
तपाईँ पत्रकारिता गरेको भन्नुहोस् न। जनता भने जनताको भनेपछि तपाईँ म्यान्डेटरी हुनु पऱ्यो नि, बुझ्नु भएन? तपाईँ त्यो म्यान्डेटरी होइन नि त। एउटा कुरो के हो भने त्यति बेला त्यो डायलग ओपन गर्ने चिठी लेख्ने जिएनएलएफ थियो। We have to, हामी डायलगमा गयौँ, बुझ्नु भएन? जिएनएलएफमा त्यो किनभने अजय भाइले त्यसलाई एकपल्ट उताबाट यसलाई खुलासा पनि गरिसकेको थियो। 2017को चिठी उहाँहरूले लेख्यो, अनि गभर्मेन्टले डायलगमा बोलायो हामीलाई, अनि हामी डायलगमा गयौँ। अनि जुन मान्छेले भित्र दुःख भोगिरहेको थियो त्यो दुःखमा तपाईँलाई थाहा थिएन। अनि हामीले यो चिजलाई के हो भने गोर्खाल्यान्ड माग्ने तरिका यो भएन र स्ट्राइक विथड्र गरौँ भनेर हामी अगाडि बढ्यौँ। हेर्नुहोस्, किन त्यो जिटिए सभामा गोर्खाल्यान्ड स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले सिग्नेचर गरिसकेको थियो, सभाबाट डायलग रेडी खोल्नुपर्ने हो नि त। यहाँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ बन्द गरेर खोल्नुपर्ने होइन हो। मान्छे तपाईँले भनेको जस्तो मान्छेको काहीँ न काहीँ पर्सेप्सन थियो, अनित थापा र विनय तामाङले गोर्खाल्यान्ड बेच्यो भन्ने पर्सेप्सन थियो, त्यो क्रिएट भएको हो। तर क्रिएट कसले गर्यो भने हाम्रो अपोजिसन लिडरहरूले क्रिएट गरेको हो। तर त्यो पर्सेप्सनलाई क्लियर गर्दै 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 हामी यहाँसम्म आइपुगेको छौँ। अनि मलाई हेर्नु, मलाई प्र्याक्टिकल लडाइँ लड्नुपर्छ, म यथार्थको लडाइँ लड्नुपर्छ
तपाईँको लाग्छ त्यो पर्सेप्सन क्लियर भयो जस्तो लाग्छ। हिजो अस्ति दार्जिलिङ इलेक्सन तपाईँहरू हार्नुभयो
होइन। 9वटा जित्यो भाइ, पर्सेप्सन सुन, लिसन टु मी, होइन 9वटा जित्यो अनि गभर्मेन्टको पक्षको भोटिङ बेसी छ दार्जिलिङमा, बुझ्नु?
तर बहुमतमा त आउनु भएन नि।
हाम्रो गभर्मेन्टको पक्षको हामी अलिक एक माइन्डेड हुन सकेको छैनौँ, that is there. हेर बुझ्नु भएन, जो बिजेपी माइन्डेड डाइल्युट भयो, हेर्नु सेन्ट्रल गभर्मेन्ट बिजेपीमा छ र बिजेपीले नै अझै हाम्रो राजु विष्ट बिचरा उहाँले ट्राई गर्दै थियो गोर्खाल्यान्डको कुरा ल्याउने, तर बिजेपीको लिडरहरूले नै राजु विष्टको मुख बन्द गरिदियो, गोर्खाल्यान्डको सब्जेक्टै बन्द गर भनेर तपाईँ अगाडि राख्यो। भनेपछि त्यो डायलग मैले त्यति बेला हामीले नबन्द गरेको अहिले पहाडको हालत के हुन्थ्यो होला? दिने मान्छेले नै अहिले आएर यति बेला आएर पनि गोर्खाल्यान्डको कुरा नगर भनेपछि त्यति बेला हामीले त्यो स्टेप नगरेको भए हाम्रो पहाडको अवस्था के हुन्थ्यो होला सोच्नुहोस्। It will take time, सम्झाउनु बुझाउनु। हेर गाह्रो काममा मैले हात हालेको छु, सम्झाउने काममा समय लाग्छ नि, हार जित हुन्छ समय लाग्छ, त्यो समय लाग्दै म यात्रामा अगाडि बढिरहेको छु।
र यो चुनावको कोर इस्यु चाहिँ तपाईँको के हो यसपालिको? तपाईँको
त्यो चुनावको मेन मुद्दा चाहिँ हाम्रो हेर्नुहोस्, हामी जिटिए बङ्गालसँग मिलेर काम गर्नैपर्छ र कोर इस्यु चाहिँ हाम्रो यहाँको जो अव्यवस्थित पहाड छ नि यसलाई व्यवस्थित बनाउनु छ। जस्तै एम्प्लोइमेन्ट एक्सचेन्ज कल्याप्स छ, रिजनल एजेन्सी कल्याप्स छ, जस्तै जिल्ला यहाँ पञ्चायती व्यवस्था कल्याप्स छ, यो सिस्टमलाई ठिक गर्नु छ हामीलाई। यो सिस्टमलाई ठिक गर्नु चाहिँ जिटिएमा लड्नु अनि यो सिस्टमलाई ठिक गर्नु चाहिँ म सरकारसँग मिल्नैपर्छ। हेर्नुहोस्, त्यही कारण मसँग जति पनि लडाइँ गर्दैछ अरू अपोजिसन पार्टीहरू, उनीहरू सरकारको विरोध जिटिए मन पर्दैन भनेर लड्दैछ
हजुर, तपाईँले सरकारसित मिल्ने जुन माने मिलेर काम गर्ने जुन तपाईँले भनेको छ, यो आर्गुमेन्ट हर्क सरको पनि हो। तर इतिहासले हामीलाई सिकाएको छ कि जब 86 भन्दा अगाडि सरकारसित मिलेर काम गर्ने हुँदाखेरि नै यो पहाडले, यो गोर्खा जातिले दुःख पाएको थियो। त्यसो भए पटक पटक मोरारजी देसाई जस्तो मान्छे आएर यहाँ त्यो माने भाषण गरेको थियो कि नेपाली भाषा विदेशी भाषा भनेको यो
होइन होला, that is political agenda. तपाईँले भन्नुभयो त्यो is political. तर त्यति बेला सरकारसँग मिल्दा कालिम्पोङ कलेज कहिले बन्नेको?
सरकारसित मिलेर बस्ने हुँदा, राज्य सरकारसित मिलेर बस्ने हुँदाखेरि 86 अगाडि जसरी दुःख पाएको थियो त्यस्तै दुःख जनताले फेरि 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 पनि पाउनेवाला छ।
कालिम्पोङ कलेज कहिले बन्ने होइन? होइन होइन, जनताले दुःख खोजेको भाइ, लिसन टु मी, होइन कालिम्पोङ कलेज कहिले बन्नेको?
86 अगाडिको एक्सपिरियन्स छ, माने तितो अनुभव छ नि।
कालिम्पोङ कलेज कहिले बन्नेको? खरसाङ कलेज कहिले बन्नेको? दार्जिलिङ गभर्मेन्ट कलेज कहिले बन्नेको? 86को यता नयाँ कलेज बनेको देखाउ त भाइ, सरकारले बनाएको हो नि त। त्यति बेला हाम्रो माइन्डहरू सरकारसँगै मिलेको भए हाम्रो दार्जिलिङको हामी जनतालाई लिडरले बङ्गाल हाम्रो च्यानो भन्नु नसिकाएको भए नि हामी धेरै अगाडि बढिसकेको हुन्थ्यौँ।
गभर्मेन्टको दार्जिलिङ कलेज लु कति बेला बन्नेको भन भाइ, भन न त। लु डिजिएससी हामीले सरकारसँग झगडा यता बन्ने कलेजहरू मलाई देखाऊ।
माने 86को आन्दोलन, 2007को आन्दोलन तपाईँहरू आफै माने गर्नुभएको यो मिस्टेक थियो।
हो त हामी, मैले होइन, मैले भन्दैछु त, मैले हाम्रो तरिका गलत थियो, म I accept that. हिजो म कसैको लिडरसिपमा गरेको थिएँ, हो म पनि तिमी जस्तै गोर्खाल्यान्डको भावनामा थिएँ, तिम्रो अझ तिमी पनि तिम्रो कुराहरू सुन्दा भावनामै छौ तिमी, बुझेनौ? र त्यस्तै भावनामा थिएँ म, इनकरेक्ट थिएँ, तरिका ठिक छैन भनेर चाहिँ म ठिक बाटोमा हिँडेको। अनि मैले नलुकाइकन भन्दैछु फेरि, यस्तो हो नि त, मैले झुकाएर भनेको छैन नि त, कसैले त यहाँ त झुकाउँदै भन्दैछ नि त, भित्रबाट मिल्दैछ बाहिरबाट, मैले त मिसलिड गरेको छुइनँ नि कसलाई पनि।
दाजु, तपाईँले आफ्नो भाषणमा अजय बटनी हाम्रो पार्टीले रिपोर्ट कार्ड सार्वजनिक गरोस् भनेर भन्नुभयो। त्यसो त तपाईँले पनि जिटिए केही कालसम्म चलाउनु भयो, त्यसमा ट्याग लाएर अडिट गर्छु भनिरहेको छ है।
होइन, अडिट त मैले बार बार welcome गर्दैछु।
यदि भोलिको दिनमा तपाईँ पक्षबाट पनि जिटिएको चुनाव गर्दाखेरि अनित थापाले देखाओस् रिपोर्ट कार्ड भने तपाईँको उत्तर के हुन्छ?
होइन, हाम्रो त रिपोर्ट कार्ड त गाउँ गाउँ डुल्दा हुन्छ नि त, स्कुल बनिएको छ, बाटो बनिएको छ, पानी बनिएको छ, बुझ्नु भएन? तर मैले त म आफ्नो लिडरसिपमा त हामीले त मैले भने त हारको सामना गर्दै बनाउँदै निक्लेको म, मलाई त म्यान्डेट त पाएको छुइनँ मैले अहिलेसम्म, मलाई म्यान्डेट पाएको छुइनँ नि त। तर उहाँहरूले त चारपल्ट जितेको हो नि त भोट त, पब्लिकले म्यान्डेट दिएको हो नि त। र पब्लिकले म्यान्डेट दिएछ, पब्लिकलाई पनि के इन रिटर्न दिनु पऱ्यो नि त, रिटर्न देखाउनु पर्दा उहाँहरूको टर्न हो।
तपाईँलाई कस्तो लाग्छ त? तपाईँलाई पहाडको जनताले बुझ्नुको लागि अझै तपाईँ कतिपल्ट हार्नुपर्छ होला तपाईँ?
सर, गोजामुमोको समयमा होइन
हेर्नुहोस्, अब समय आयो, अब समय आयो, किन यो जिटिए इलेक्सन हो अनि म क्लियर रोड म्यापमा छु। जिटिए म सरकारसँग मिलेर काम गर्छु भन्दैछु। अब जिटिए वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा छ, अनि जो मेरो अपोजिसन पार्टीहरू छ, म सरकारसँगै मिल्दिनँ भनेपछि मान्छेले उनीहरूलाई भोट दिने कारणै छैन, रिजनै छैन। भनेपछि उहाँहरूलाई भोट दियो भने फेरि पहाडमा अशान्ति हुन्छ।
सर, अनि हजुरले अहिले बङ्गाल सरकारसँग मिलेर काम गर्ने अनि यो बेरोजगारी समस्या पनि समाधान गर्ने भनेर जुन अहिले कुरा उठाउनु भएको छ, गोजामुमोको विमल गुरुङको समयमा पनि यो शिक्षक नियुक्तिमा धेरै धाँधली भएको थियो भनेपछि यो पछाडि हजुरको समयमा पनि यसरी शिक्षक नियुक्तिमा धाँधली भएको छ भनेर अहिले पनि यो कुराहरू चलिरहेको छ सर, यसलाई कसरी?
अब यस्तो हेर्नु, जो जसले शिक्षक पायो बुझ्नु भएन, उहाँहरूलाई थाहा छ, उहाँहरूको एउटा आफ्नो टिचर उहाँहरूले एउटा इम्प्लोइमेन्ट पाइरहनु भएको छ। अनि अब यो धाँधली भन्ने कुरा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई लगाइरहने सब्जेक्ट म्याटर हो, एउटा पार्टीले अर्को पार्टीलाई लगाइरहने सब्जेक्ट म्याटर हो, बुझ्नु भएन? अब एउटाले टिचर पाउँदा कहाँ धाँधली हुन्छ? अब त्यो एउटा हाम्रै पहाडको नानीले छोराछोरीले नोकरी पाइरहेछ, अब त्यसमा धाँधली भन्ने त कुरै आउँदैन नि त। हो, अब सबैले पाउँदैन, सबैलाई खुसी राख्नु सक्दिनौँ, तर कसैले त पायो, त्यसमा खुसी हुनु पऱ्यो नि हामी।
दाजु, मेरो अन्तिम प्रश्न है, तपाईँले भन्नुहुन्छ अब जिटिए सभा बसिसकेपछि है तपाईँको पार्टीले गठन गर्छ, माने फर्स्टमै हामी गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर केन्द्रमा पठाउँछौँ, राज्यमा पठाउँछौँ भनेर तपाईँले भन्नुभयो है। यो घोषणा गर्दा दिदीले तपाईँलाई करायो?
भाइ, म बीजेपीएम पार्टी हो, अनि गोर्खाल्यान्ड भन्दा नि यो गोर्खाहरूको सबैको एउटा भित्रको कोर हार्ट हो, बुझेनौ? अनि कसैले कराउँछ कसैले कराउँदैन भन्ने सब्जेक्ट म्याटर पनि होइन भाइ यो, बुझेनौ? मलाई गोर्खाल्यान्ड भन्दा कसैले रोक्नु पनि लाउनु सक्दैन, तर कति बेला भन्नु र कसरी भन्नु जस्टिफाइड हुनुपर्छ।
होइन, त्यो जनताले बुझेको छैन कि एक थरीको गोर्खाल्यान्ड भन्नेहरू अहिले पनि केस फसिरहेको छ, एक थरीको Gorkhaland भन्नेहरूलाई फेरि रातो कार्पेट पाइरहेको छ, के हो यो त?
अनि मैले ल्याउ I never tell, I never, मैले के भने होइन, रातो कार्पेट कहीँ पनि देखेको छुइनँ। अब तपाईँले देख्नु होला रातो कार्पेट।
यो त यस्तो भयो नि त।
सुन एउटा कुरा, त्यो तपाईँले let me finish him, I'll come to you.
यो
रातो कार्पेट पाइरहेछ भन्छ नि, मैले जस्टिफाइड भन्दैछु जो चाहिँ बङ्गाल सरकारले साइन गरेको छ नि त भाइ, बुझेनौ? जस साइन गरेको टाइममा त विरोध गर्नु कसले सक्दैन नि त। मैले के भन्दैछु भने डायलग ओपन गर्छु भन्दैछु। अनि मैले हेर, मैले गोर्खाल्यान्ड ल्याउनु सक्छु भनेको छुइनँ, मेरोमा त्यत्रो क्यापेसिटी छैन। म पब्लिकको अगाडि भन्दैछु त, नजान्ने कुरो म जान्दिनँ भनेर मलाई लाज लाग्दैन यो कुरो भन्नु, किन त्यो सब्जेक्टमा ठुलो सब्जेक्टमा जो गोर्खाहरूको छ नि भाइ, मैले भन्नु त पिएच गोरे पनि उयो हाम्रो चिफ मिनिस्टर गोर्खाको छोरा हो, Pawan Chamling ex chief minister हो, राजु विष्ट हाम्रो बीजेपीको एमपी हो। मैले भनेको सबै पार्टी होइन, राजु विष्टमा आउनुपर्छ, उहाँ ठुल्ठुलो आइकनहरू मिलेर एउटा गोर्खाल्यान्ड निर्माण कमिटी बनाउनुपर्छ र उहाँहरूले गएर राख्नुपर्छ यो चिजलाई। मेरो भनाइ त्यो छ।
तपाईँको दुईपल्ट हार भएपछि नि अहिले होइन, अब तपाईँको नयाँ तपाईँले पार्टी निर्माण गरेपछि त दार्जिलिङ नगरपालिका चुनाव हार्नु, गोर्खाल्यान्ड, तपाईँले गोर्खाल्यान्ड शब्द लिएर फेरि यो गोर्खाल्यान्ड शब्द लिएपछि त पहाडमा त भावनात्मक हुन्छ होइन?
दुईपल्ट होइन भाइ, चारपल्ट होला हौ, त्यो एकपल्ट हो, हामी त्यो बीजेपीएम चाहिँ एकपल्ट हो। होइन, मैले I understand तिम्रो कुरा।
यो गोर्खाल्यान्ड शब्द लिएर चाहिँ तपाईँले चुनाव जित्नु चाहेको हो त्यसपालि,
मैले गोर्खाल्यान्ड भनेर भोट मागेको छैन, मैले क्लियर भन्नु, म जिटिए मुद्दा मेरो त्यो छैन, मुद्दा मेरो बेरोजगार हो।
तर मुद्दा त गोर्खाल्यान्ड त राख्नुभयो नि, तर गोर्खाल्यान्ड शब्द त हाल्नुभयो नि त।
घोषणापत्रमा छ।
न घोषणापत्रमा चाहिँ त्यो घोषणापत्रमा भाइ तिमीले जिटिएको एग्रिमेन्ट तिमीहरूले पनि पढ्छौ रिपोर्टरहरू हो, वेस्ट बेङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले साइन गरेको कुरा त्यो डायलग ओपन गर्छु भनेर भन्छ।
रेजुलेसन भरेर स्टेट र सेन्ट्रललाई चिठी लेख्छु भनेर भन्छ।
तर अस्ति दिदीले हामी खुन दिबो किन्तु बङ्गालকে আমি বিভাজন করতে দিব না भन्नुहुँदैछ।
ठिक, एउटा स्टेटले अर्को स्टेटलाई दिनु कहाँ सक्छ? एउटा स्टेटले अर्को स्टेट क्रिएट गर्नु सक्दैन। उहाँको डायलग ठिकै आफ्नो हिसाबले हेरेर। त्यो त सेन्ट्रल सब्जेक्ट हो, जो चाहिँ हाम्रो गोर्खाहरूले भोट दियो। तपाईँले दिदीले भन्नुहुन्छ जो बीजेपीले यहाँ लोभ पाउँछ ऊ हाम्रो उयो गरिदिनु, राजु विष्टले बिचराले काहीँ न काहीँ कोसिस गर्छ गोर्खाको लागि, ऊ गोर्खाको हुन्छ, उसलाई गोर्खाल्यान्ड चाहिन्छ, उसले ट्राई गर्दैछ। तर ऊभन्दा माथिको लिडरले तपाईँहरूले सुन्नुभयो त गोर्खाल्यान्डको कुरै नगर भन्यो। एउटा स्टेटले अर्को स्टेट त दिँदैन, तर सेन्ट्रलको लिडरहरूले दिँदैन भनेपछि हामी के गर्ने? फेरि यसरी बसिरहने? अनि मेरो भाइहरूले नोकरी नपाओस्, इम्प्लोइमेन्ट एक्सचेन्ज नखोल्लोस्, एसएससी लागू नहोस्।
भागो प्रोमो अनि अनित थापाको टिमलाई भोट आम मानिसहरूले भोट हाल्नुपर्ने आधारहरू के के हुन्?
अब आधार त भेरी सिम्पल छ। हामी जीटीए सरकारसँग मिलेर काम गर्छौँ भन्दैछु, हाम्रो अपोजिसन सरकारसँग मिल्दै मिल्दैन भन्दैछ। भने सरकारसँग नमिलेपछि जीटीएमा सबै वेस्ट बेङ्गाल गभर्मेन्टको कन्ट्रोल हुन्छ, त्यो फ्याक्ट हो। अब उहाँहरूसँग मिलेर मात्रै काम हुन्छ यहाँनिर हो, हाम्रो एउटा अटोनोमी बढी छ, तर काहीँ न काहीँ उहाँको ब्लेसिङ चाहिन्छ, that is fact. र उहाँहरूसँग झगडा गर्छु भनेपछि हाम्रो भोटरहरूको भोट त वेस्ट जाने भयो नि त। So there is a plenty of reason. One reason चाहिँ यही हो, उहाँ अरू अपोजिसनलाई भोट दिनु भनेको चाहिँ हाम्रो जनताको भोट वेस्ट हुनु हो।
तर पनि त होइन, तपाईँले त्यस्तो हो भनेदेखि त तपाईँहरूलाई भोट किन दिनु? सिधै टिएमसीले दिँदा भइगयो नि त, उहाँहरू त डाइरेक्ट हो होइन, उहाँहरू त डाइरेक्ट हो होइन।
तपाईँको होइन, तपाईँको कुरा सही हो, तर यहाँनिर मान्छेको एउटा रिजनल एसपिरेसन छ।
यही स्पिरिचुअल चाहिँ त्यही नै हो। तपाईँले अघि भन्नुभएको इमोसन, पहाडको इमोसन भनेको नै यही हो। अब हामी भावनाको राजनीति हामी गर्दैनौँ भनेर भन्नुहुन्छ नि, यही हो।
हो, होइन, यो भावना होइन, यो भावना होइन यो भावना होइन।
तपाईँले अहिले भन्नुहुँदैछ टिएमसीलाई तपाईँले सिट किन दिनुभयो?
I tell you one thing, यो इट्स नट भावना, यो गोर्खाको कुरा गोर्खाले राख्नु पाओस् भन्ने एउटा यो भावना होइन, यो इस्टाब्लिसमेन्ट हो।
त्यसको मतलब टिएमसीले जित्दैन भन्दैछ त।
हेर, यो भावना होइन, इस्टाब्लिसमेन्ट हो।